हेलो नमस्ते साथीहरू, स्वागत छ आइपीओ र सेयर मार्केट सम्बन्धी नयाँ नयाँ जानकारीहरू लिएर आउने क्रममा। साथीहरू, आज भने चाहिँ हामी बीमा कम्पनीहरूको बारे चर्चा गर्नेछौँ साथीहरू। हजुर साथीहरू, चार बीमा कम्पनीहरूले के त प्रिमियम मूल्यमा आइपीओ निष्कासन गरेका थिए, तिनै कम्पनीको बारे केही चर्चा गर्नेछौँ साथीहरू, जसले गर्दाखेरि लगानीकर्ताहरूले के त कुन बीमा कम्पनीमा लगानी गर्दा उचित होला भन्नको लागि के त सहज तरिका होस् भनेर हामी यी चार कम्पनीको बारे केही छोटो चर्चा गर्नेछौँ साथीहरू। हजुर साथीहरू, यदि यो हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने साथीहरू, यो हाम्रो नयाँ युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बटनमा थिच्नुहोला। हजुर साथीहरू, अब जाउँ हामी आजकै टपिक्सतिर, जुन चार कम्पनीको बारे केही कुरा गर्नेवाला थियौँ हैन, त्यही कम्पनीले के त प्रिमियम मूल्यमा के त आइपीओ जारी गरेको चार जीवन बीमा कम्पनी जुन कुनमा लगानी गर्दा उचित होला भन्ने बारे नै छ। हजुर साथीहरू, प्रिमियम मूल्यमा आइपीओ जारी गरेका चार जीवन बीमा कम्पनीको सेयर धितोपत्र दोस्रो बजारमा निकै चर्चामा छ। आइपीओ जारी गर्दा लगानीकर्ताबाट अङ्कित मूल्यभन्दा बढी रकम उठाएकै कारण दोस्रो बजारमा यी चार कम्पनीको के त स्टक चर्चामा आउने गरेको छ। त्यस्तै साथीहरू, ती चार कम्पनीहरू भन्नुपर्दा आइएमई लाइफ, सिटिजन लाइफ र रिलायबल नेपाल लाइफ र सन नेपाल लाइफले के त रहेका छन् भने यी चारैवटा कम्पनीले के त प्रिमियम मूल्यमा आइपीओ निष्कासन गरेका थिए। साथीहरू, प्रिमियममा आइपीओ जारी गरेकै कारण सेयर सूचीकृत पश्चात उक्त कम्पनीहरूको सेयर के त खरिद बिक्रीमा बढी नै चाप रहेको थियो साथीहरू। त्यस्तै आर्थिक वर्ष 2079-80 को कुरा गर्दा साथीहरू, मुनाफाबाट आइएमई लाइफ, रिलायबल नेपाल लाइफ र सन नेपाल लाइफले सेयरधनीहरूलाई उत्कृष्ट लाभांश समेत वितरण गरेका थिए। साथीहरू, सिटिजन लाइफले भने सो आवकको मुनाफाबाट आफ्नो सेयरधनीलाई 5% मात्रै लाभांश बाँडेको थियो। त्यस्तै साथीहरू, तुलनात्मक रूपमा अन्य जीवन बीमा कम्पनीहरूले भन्दा प्रिमियममा
आइपीओ जारी गरेका कम्पनीहरूले के त
उत्कृष्ट लाभांश वितरण गरेका छन् साथीहरू। त्यस्तै साथीहरू, सेयर कारोबारमा उक्त कम्पनीका स्टक चर्चामा रहे पनि लगानीकर्ताहरूले सेयर खरिद गर्नु अघि नै कम्पनीको आधारभूत पक्ष अर्थात् वित्तीय अवस्था बुझ्न जरुरी हुन्छ साथीहरू। यदि भर्खरै बजारमा प्रवेश गरेका नयाँ लगानीकर्ता अर्थात् पुरानै लगानीकर्ताले उक्त चार जीवन बीमा कम्पनीको सेयरमा लगानी गर्न चाहेमा पनि ती कम्पनीहरूको वित्तीय अवस्थाको बारेमा जानकारी राख्नै पर्ने हुन्छ। त्यसै साथीहरू, पछिल्लो समय नेप्से इन्डेक्स बढेसँगै सेक्टर वाइज सबै कम्पनीका सेयर भाउ केही प्रतिशत भए पनि बढेका छन्।
जीवन।
बीमा उपसूचक विगत 2 महिना यता 52.96% वृद्धि भएको छ भने यसअर्थमा प्रिमियम मूल्यमा आइपीओ ल्याउनका चार जीवन बीमा कम्पनीको सेयर भाउ पनि बढेको छ। बजार बढ्न थालेसँगै हाई क्याप भएका र वित्तीय अवस्था बलियो भएका कम्पनीहरू चल्न थालेका छन् साथीहरू। त्यस्तै यस्तो अवस्थामा आफूले लगानी गर्न लागेको कम्पनीको नाफा, इपिएस हैन, नेटवर्थ र पी रेसियो, आम्दानीको अवस्था जस्ता सूचकहरू हेर्न जरुरी हुन्छ अनि मात्रै हामी त्यस कम्पनीमा लगानी गर्दा हामीलाई उचित हुनेछ। त्यसै साथै लगानीकर्ताले दीर्घकालीन लगानी गर्ने हो भने कम्पनीको वित्तीय सूचक, विश्लेषण गर्न जरुरी हुन्छ। गत आर्थिक वर्षको चौथो त्रैमासको आधारमा उक्त चार जीवन बीमा कम्पनीहरूमध्ये के त कुन कम्पनी कुन सूचक राम्रो देखिएको छ, अब्बल रहेको छ र बीमा कम्पनीहरूमध्ये कुन चाहिँ कम्पनी कुन सूचीमा अब्बल देखिएको छ र वित्तीय सूचकका आधारमा कुन कम्पनीमा लगानी गर्दा लगानी तपाईँ हामी जस्ता लगानीकर्ताहरूको लागि के त कम जोखिम र फाइदा हुन सक्ने बारे केही हामी यहाँ कुरामा अध्ययन गर्नेछौँ। साथीहरू, बुँदागत रूपमै अध्ययन गर्नेछौँ। भिडियोलाई के त स्किप नगरी लास्टसम्म हेरिदिनु होला ताकि यी कुराले गर्दाखेरि हामी यी चार कम्पनीहरूमध्ये कुनै कम्पनीमा लगानी गर्दा जे होस् तपाईँहरूलाई केही न केही मुनाफा र फाइदा हुने आश गर्दछौँ। कम्पनीको खुद नाफाको आधारमा पनि हामी मूल्याङ्कन गर्न सक्नेछौँ। खुद नाफा कम्पनीको प्रमुख सूचक मानिन्छ। लगानीकर्ताले दोस्रो बजारमा लगानी गर्नु अघि आफूले लगानी गर्न लागेको कम्पनीको कति मुनाफा कमाइरहेको छ त्यो जान्नु जरुरी हुन्छ साथीहरू। र त्यस मुनाफाबाट के त कम्पनीले सेयर धनीलाई लाभांश दिन सक्छ वा सक्दैन अनुमान लगाउन पनि सकिन्छ। त्यस्तै साथीहरू, गत वर्षको कुरा गर्दा पनि सबैभन्दा बढी नाफा के त सन नेपाल लाइफले आर्जन गरेको छ। कम्पनीले सो अवधिसम्म 57 करोड 49 लाख रुपैयाँ खुद नाफा कमाएको छ। त्यस्तै दोस्रो बुँदामा रहेको छ खुद बिमा शुल्क आर्जनको आधारमा। यसको आधारमा पनि हामी कम्पनीको बारे बुझ्न र थाहा पाउन सक्छौँ। जस्तै बिमा कम्पनीहरूको लागि बिमा शुल्क आर्जन नै मुख्य व्यवसाय सूचक हो। लगानीकर्ताले आफूले लगानी गर्न लागेको कम्पनीको व्यवसाय अवस्था कस्तो छ बुझ्न आवश्यक हुन्छ। यदि कम्पनीले व्यवसायमा उत्कृष्ट प्रदर्शन गरिरहेको छ भने
सो कम्पनीको के त फाइदा पनि वृद्धि भइरहेको हुन्छ। त्यस्तै बीमा कम्पनीहरूले बीमा शुल्क आर्जन गरी विभिन्न क्षेत्रमा लगानी गरेका हुन्छन्। लगानीको दायरा बढाउँदै जाँदा कम्पनीको नाफा पनि बढ्न सक्ने सम्भावना बढ्छ। गत आवामा सबैभन्दा बढी धेरै व्यवसाय के त सिटिजन लाइफले गरेको छ। कम्पनीले असार मसान्तसम्म 5 अरब 84 करोड रुपैयाँ खुद बीमा शुल्क आर्जन गरेको छ। त्यस्तै साथीहरू, जीवन बीमा कोषको आधारमा पनि हामीले कम्पनीहरूलाई के त मूल्याङ्कन गर्न सक्छौँ। त्यस्तै बीमा कोष बिमाहरूको प्रमुख सूचक हो भने जीवन बीमा कम्पनीहरूले आर्थिक वर्षभरि आर्जन गरेको मुनाफाको केही प्रतिशत रकम जीवन बीमा कोषका लागि छुट्याउनु पर्ने के त नियम बनाएको छ। यसरी बीमा कोष बलियो हुँदै जाँदा कम्पनीको जोखिम वहन गर्न सक्ने क्षमता पनि के त बलियो भएको मान्न सकिन्छ। गत अब सर्वाधिक सिटिजन लाइफले नै 14 अरब 44 करोड रुपैयाँको जीवन बीमा कोष खडा गर्न सफल भएको छ साथीहरू। त्यस्तै रेटिङ, अर्निङ र महाविपत्ति कोषको आधारमा पनि हामी कम्पनीहरूको बारे बुझ्न सक्छौँ। जस्तै बीमा कम्पनीहरूले वित्तीय विवरणमा रेटिङ, अर्निङ अनि त्यस्तै र महाविपत्ति कोष सूचक छुट्याएका हुन्छन्। भविष्यमा हुन सक्ने जोखिम वहन गर्न वा दायित्व वहन गर्न बीमा कम्पनीले महाविपत्ति कोषको व्यवस्था गरेको हुन्छ साथीहरू। यो कोषले विपत्तिको अवस्थामा कम्पनीले कति जोखिम गर्न सक्छ भन्ने निर्धारण हुन्छ। त्यस्तै सेयरधनी वा कर्मचारी तथा बिमितलाई प्रतिफल बाँड्नका लागि बीमा कम्पनीले रेटिङ अर्निङ कोष छुट्याएका हुन्छन्। यस सूचकलाई जगेडा कोषको रूपमा पनि लिन सकिन्छ। त्यस्तै गत अवस्थामा सबैभन्दा बढी रेटिङ अर्निङ आइएमई लाइफले 1 अरब 2 करोड रुपैयाँ सञ्चित गरेको छ। त्यस्तै महाविपत्ति कोषमा पनि आइएमई लाइफले नै 17 करोड 74 लाख रुपैयाँ सञ्चयन गरेको थियो साथीहरू। त्यस्तै चुक्ता पुँजीको आधारमा पनि हामी केही कम्पनीको बारे राम्रै हिसाबले हामी बुझ्न सक्छौँ। दोस्रो बजारमा लगानी गर्नु अघि आफूले लगानी गर्न लागेको कम्पनीको चुक्ता पुँजी
कति छ र त्यो बुझ्न जरुरी हुन्छ। चुक्ता पुँजी बढी भएका कम्पनीको सेयर बजारमा सहजै खरिद गर्न पाउने भएकाले त्यस्ता कम्पनीको सेयर ह्वात्तै नबढ्ने चान्स बढी हुन्छ भने चुक्ता पुँजी कम भएका कम्पनीका सेयर भने खरिद बढ्न सक्ने हुनाले त्यस्ता कम्पनीको सेयर पनि उल्लेख्य बढ्न सक्ने सम्भावना बढी हुन्छ। गत वर्ष सर्वाधिक चुक्ता पुँजी आइएमई लाइफको 5 अरब रुपैयाँ र सबैभन्दा कम सिटिजन लाइफको 3 अरब 93 करोड रुपैयाँ रहेको छ। त्यस्तै खुद दाबी भुक्तानीको आधारमा पनि केही बुझ्न सकिन्छ। बिमा कम्पनीहरूको लागि दाबी भुक्तानी सूचक महत्त्वपूर्ण सूचक हो। त्यस्तै दाबी भुक्तानीको अवस्थाले कम्पनीको विमति मैत्री छ वा छैन थाहा पाउन सकिन्छ। यदि कम्पनीको दाबी भुक्तानीको अवस्था कमजोर देखिएमा कम्पनीको व्यवसायमा विस्तार नदेखिएको र विमत मैत्री समेत नरहेको बुझ्न सकिन्छ। गत वर्ष आर्थिक दाबी भुक्तानी सिटिजन लाइफले 5 अरब 76 करोड रुपैयाँ गरेको छ भने कम्पनीको व्यवसाय र जारी विमल लेख सङ्ख्याको आधारमा पनि कम्पनीको क्लेम सेटलमेन्ट निर्धारण के त हुने गर्दछ। आम्दानीको आधारमा पनि गर्न सकिन्छ। बिमा कम्पनीहरूको मुख्य आम्दानी भनेको बिमा शुल्क, बैंक तथा वित्तीय संस्थाहरूमा बिमा शुल्क, बैंक तथा वित्तीय संस्थाहरूमाथि निक्षेपको रूपमा राखिएको हो। कम्पनीहरूले ठूलो रकम बैंक तथा वित्तीय संस्थाहरूमा मुद्दती निक्षेपमा राखेका हुन्छन्। साथै सूचीकृत सेयर तथा सरकारी ऋणपत्र, हाइड्रोपावर कम्पनी जस्ता अन्य क्षेत्रमा पनि कम्पनीहरूले लगानी गरेका हुन्छन्। यसका साथै बिमतीहरूलाई कर्जा प्रवाह गरी सोबाट पनि कम्पनीहरूले के त ब्याज दरको रूपमा आम्दानी गरेका हुन्छन्। कम्पनीहरूले आर्जन गर्ने मुनाफा नै आम्दानीको मुख्य स्रोत हो र कुन कम्पनीले कति आम्दानी गरेको छ सो आधारमा खुद नाफा मापन गर्न सकिन्छ। त्यस्तै साथीहरू, गत आवामा सबैभन्दा बढी सिटिजन लाइफले 7 अरब 54 करोड रुपैयाँ आम्दानी गरेको छ। हजुर साथीहरू, यी चार कम्पनीको बारे केही विस्तृत जानकारी पाइसक्नु भएको छ साथीहरू। त्यसैका आधारमा पनि हजुरहरूले कुन कम्पनीमा लगानी गर्ने भन्ने बारे बुझिसक्नु भएको होला। हस् त साथीहरू, आजलाई यति नै। यदि साथीहरू यो हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यो हाम्रो नयाँ युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बटनमा थिच्नुहोला, ताकि यस्तै आइपिओ र सेयर मार्केट सम्बन्धी नयाँ नयाँ भिडियोहरू लिएर आउने बित्तिकै साथीहरू हजुरहरूले फर्स्टमा नै हाम्रो भिडियो हेर्न र सुन्न सक्नुहुनेछ।